सम्पूर्णमा नमस्कार। हानपास टक सोमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज पनि हामीहरूले चाहिँ यस्तै आफ्नो अनुभवहरू सुनाउनको लागि चाहिँ हाम्रो एकजना गेस्ट ल्याइसकेका छौँ। उहाँको शुभ नाम तुलाश गुरुङ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, स्वागत छ हानपास टक सोमा। यो कार्यक्रममा चाहिँ हामीहरूले चाहिँ कोरियाको बसाइ, तपाईँको अब कस्तो छ स्थिति, तपाईँलाई कस्तो अनुभव भएको छ, आफ्नो सिम्पली आफ्नो अनुभव चाहिँ सेयर गर्नको लागि चाहिँ हामीले बोलाएका छौँ। हजुरको इन्ट्रोडक्सनबाट सुरु गरौँ न है।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद जुन अवसर आज दिनुभएको छ। म यसरी चाहिँ सायदै पहिलोपल्ट पनि यहाँ क्यामेरा फेस गर्दैछु। म अलिकति नर्भस पनि छु, तर म मेरो कोरियाको भोगाई र अनुभवहरू तपाईँ सँगसँगै जतिले चाहिँ यो भिडियो हेर्नुहुनेछ उहाँहरूसँग सेयर गर्ने नै छु। सर्वप्रथम त म 2011मा अगस्त 8 तारिकमा कोरिया आएको थिएँ।
धेरै अगाडि रहेछ।
उमेरमा अब साथीहरू चाहिँ लाउरे नापिन जान्थे, म चाहिँ लाउरेतिर गएन। अनि त्यति बेलैबाट भाषा पढ्न सुरु गरेँ।
हजुर हजुर
2011मा आइसके पछाडि म यहाँनिर सुरुमा चाहिँ यो खुमीमा थेगुमा आइपुगेको थिएँ, ख्यानसान बोक्दोमा।
हजुर
त्यहाँनिर लगभग 1.5 वर्ष जति बसेपछि म त्यसपछि आन्सानमा, त्यहाँबाट आन्सानमा गएँ। अब कामहरू चेन्ज गर्ने प्रक्रियाहरू त तपाईँहरूलाई पनि लगभग थाहा छँदैछ। अब कहिले के मिल्दैन, कहिले के मिल्दैन।
हजुर
अब कोरियामा आउनुभएको, विदेशमा आउनुहुने लगभग लगभग सबैलाई त्यो विषयमा ज्ञानै छ, थाहा नै छ, अनुभवै छ।
हो हजुर
त्यसपछि म आन्सानमा झन्डै 8 महिना फलाम कम्पनीमा काम गरेँ। त्यति बेला मेरो चोट पनि लाग्यो हातमा, मेरो कान्छी औँलामा मैले झन्डै 20वटा टाँका लगाएको छु।
कम्पनी ए
अनि त्यसपछि त्यहाँबाट पनि म छोडेर इन्छानमा गएँ।
हजुर
इन्छानमा झन्डै 28 महिना जति त्यहाँ काम गरिसकेपछि मेरो पहिलो कार्यकालको समय अवधि समाप्त हुन्छ।
काम गरेपछि ए के हजुर
अनि म त्यसरी चाहिँ झन्डै 2016को 6को 6 तारिकमा नेपाल गएँ। नेपाल जाने बित्तिकै हामी नेपाल फर्किनु अगावै सिबिटी भन्ने चाहिँ एउटा चाहिँ फेरि सरकारबाट चाहिँ नयाँ यो कोरिया आउनको लागि जो एकचोटि पहिलो कार्यकाल भ्याएर नेपाल फर्केको छ उनीहरूको लागि त्यो 3 महिनामा खुल्थ्यो।
हजुर नयाँ सिबिटीतिर आउनु पर्यो। हजुर
अनि जाने बित्तिकै मैले 3 महिनामा फेरि सिबिटी पास गरेर बसेँ र आउँदाखेरि अब नर्मल्ली प्रोसेस अब जसरी सुरुमा प्रक्रियामा आइन्छ त्यसरी नै प्रोसेस गर्दाखेरि धन्नै म 2017को 11को 7 तारिकमा कोरिया आइपुगेको थिएँ।
ए
त्यसरी फेरि 5 वर्ष 4 महिना 10 महिना सकिनुको लागि मेरो 22मा सकिनुपर्ने थियो। 22को तपाईँको 9को 7मा सकिनुपर्ने थियो। लगत्तै कोरोना आयो। कोरोना आइसकेपछि प्लस गर्दा मेरो 23सम्म गयो। अनि मेरो अब खासमा त्यति धेरै बस्ने प्लान त थिएन कोरिया।
हजुर
अनि कोरोना आइसके पछाडि नेपालमा पनि अब राजनीतिक माहौल त्यस्तै, म अलिकति समाजमा राजनीतिमा पनि चासो लिने मान्छे, चासो दिने मान्छे।
हजुर
अनि फर्किनुपर्छ, केही गर्नुपर्छ नेपालमा, अब हामी जति सधैँ विदेश बस्नुहुन्न भन्ने चाहिँ लाग्थ्यो। अनि बिस्तारै यहाँ चाहिँ E9को भिसा सकिँदै गरेको थियो। कम्पनीमा चाहिँ त्यो खालको वातावरण थिएन।
हजुर
अनि अलिक पहिला पहिला फेरि भिसा चेन्ज गर्न पनि एकदम असजिलो थियो, सजिलो थिएन। अब अहिले चाहिँ सजिलो भयो। पहिला चाहिँ भिसा चेन्ज गर्न सुरुमा E7मा जानुको लागि एकदमै धेरै समस्याहरू चाहिँ सँग जुझ्नुपर्ने थियो। कि त कम्पनीले नै सपोर्ट गर्नु पर्यो, नभए आफैले एक्लैले चाहिँ म परिवर्तन गर्छु भन्दाखेरि सहज थिएन। कम्पनी पनि अब कतिपय कुराहरू चाहेर पनि डकुमेन्टहरू के के बनाउने भन्ने कुरामा उहाँहरूलाई पनि अनभिज्ञ भएको कारणले गर्दा पनि यो अलिकति समस्या थियो।
हजुर
पछि 2023 23को अन्तिम अन्तिम पछाडि चाहिँ के पोइन्ट भन्ने सिस्टम आइसकेपछि अहिले चाहिँ धेरै सहज पनि छ।
हजुर
मैले चाहिँ त्यति बेला 2023मा F2R बदलेँ। त्यति बेलामा E9ले पनि F2Rमा सिधै जान पाउँथ्यो।
ए
2024बाट त मिलेन, तर 23मा अक्टोबरसम्म चाहिँ त्यो सम्भावना थियो।
हजुर ए
त्यहाँभन्दा पहिला विद्यार्थीले मात्रै पाउँथ्यो, जो मास्टर्स डिग्री र तपाईँको ब्याचलर्स डिग्री भन्नुभएको छ उहाँहरूले पाउनुहुन्थ्यो, कि भने E7 नभएको साथीहरूले पाउनुहुन्थ्यो। तर पछि लगत्तै E9ले पनि पाउने भनेर केही समय बाँकी थियो, त्यही बेलामा मैले चाहिँ F2Rमा चेन्ज गरेँ।
ठ्याक्कै पाउनु भएछ। हजुर
त्यसपछि अहिलेसम्म यहाँसम्म F2Rमा रिन्यू गर्दै बस्दैछु।
ए, धेरै सहज रहेछ। त्यही त तपाईँको कुरा सुन्दा चाहिँ तपाईँ 2011मा आउनुभयो कोरिया होइन? अनि 2011मा आउने प्रोसेस र तपाईँले त हुन त भेट्नुहुन्छ नि त नयाँ जतिजना आउनु, प्रोसेस चाहिँ कस्तो एउटै छ कि भिन्न फिल गर्नुहुन्छ कि पहिला सजिलो अहिले गाह्रो, अथवा कस्तो के लाग्छ तपाईँलाई साँच्चै?
हजुर हजुर। नर्मल्ली प्रोसेस चाहिँ उनी हो होइन, फरक चाहिँ छैन, तर आउने मान्छेहरूमा फरक छ।
हजुर हजुर हजुर।
पहिला आउने मान्छेहरू म्याच्योर थिए, कम्तीमा पनि लगभग लगभग बिहे भएका हुन्थे, कोही ताल त्यस्तै परेपछि दुई चारवटा देश गइसकेका पनि हुन्थे।
ए हजुर हजुर।
अहिले जानेमा एकदम टिनेज टाइपका होइन, 20को वरिपरिकै। अनि सायदै म मेरो एक्ज्याक्ट उमेर चाहिँ 21 थियो त्यति बेलामा, डकुमेन्टमा चाहिँ मेरो 20 थियो म कोरिया छिर्ने बेलामा।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ त्यति बेलामा रेयर केस हुन्थ्यो त्यसरी आउने मान्छेहरू हाम्रो पालामा होइन।
ए
अहिले म्याक्सिमम् चाहिँ त्यो मेरो एजको, त्यति तत्कालीन समयको मेरो एजको चाहिँ अहिले बढी आउँछ, विद्यार्थीमा होस् या अर्को चाहिँ E9 भिजामा होस्।
यङ बढी। हजुर।
फेरि कस्तो पनि हुँदो रहेछ भन्दाखेरि उनीहरूको लागि पढ्नको लागि अलिकति दिमाग पनि सार्प कि पास गर्नु पऱ्यो नि त जुधेर, उनीहरूले बढी चाहिँ पास गर्ने कि त्यो एजले।
पास गर्ने एजले।
त्यसले गर्दा पनि पहिला पढ्ने वातावरण थिएन, पढ्ने कहाँ हुने ठाउँ थिएन।
हजुर।
अहिले त्यो सबै कुरा उपलब्ध भइसके पछाडि पढ्ने बेला उनीहरूले चाहिँ बढी पास भइदिन्छन्, उनीहरू आउँछन्। त्यसले गर्दा कतिपय काम गर्ने ठाउँमा पनि अलिकति त्यो उनीहरू म्याचुरनेस अलिक परिपक्वता हुँदैन, त्यसले गर्दाखेरि काममा पनि कहिले कहिले समस्याहरू उत्पन्न हुन सक्छन्।
हजुर।
तर आत्तिनु हुँदैन, बिस्तारै उनीहरू पनि अनुभव हुन्छ, त्यो उमेरको प्रभाव हो, त्यो बिस्तारै बिस्तारै उनीहरू पनि म्याच्योर्ड हुने हुन्छ त्यो एज पनि, अनि बिस्तारै सबै बुझ्दै जान्छ।
ए बिस्तारै सिक्दै गएछ। हजुर हजुर हजुर। भनेपछि पहिलाको कोरियामा रहनुहुने नेपाली समाज र अहिलेको कोरिया समाज चाहिँ नेपाली समाज है, त्यसमा चाहिँ अलिक परिवर्तन चाहिँ तपाईँले देख्नुहुन्छ।
हो।
हजुर, त्यही त। धेरै तपाईँ चाहिँ फेरि समाजतिर पनि एकदम एक्टिभ हुनुहुन्छ नि त।
म आउने बेलामा हाम्रोतिरको समाजै थिएन। हामीभन्दा अगाडि आउने दाजुहरू हुनुहुन्थ्यो 2008को लट, म 10को लट।
हजुर
त्यति बेलामा उहाँहरूले भेरी समाज भनेर राख्नु भएको रहेछ, जसले बाँके सुर्खेत सबै भेट्थ्यो, बाँके र भेरी भेट्थ्यो, तपाईँको यो उताको हाम्रो सबै भेट्थ्यो है।
हजुर हजुर।
पछि त्यो चाहिँ हामी आउँदा नआउँदै त्यो 2-4 महिनामा 5-6 महिनामै डिजल्भ भइसकेको रहेछ त्यो संस्था।
ए
अनि पछाडि चाहिँ म आए लगत्तै सुरुमा चाहिँ सुर्खेत समाज गठन गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले धेरै साथीहरूलाई फोन गरेँ।
ए सुके।
अब धेरैलाई थाहा छैन हाम्रोतिरको पनि सुर्खेत समाज निर्माण गर्ने बेला पनि, स्थापना गर्ने बेला पनि मैले धेरैलाई फोन गरेर म आफै नै नेतृत्वमा अब संस्था गठन गर्नु पर्यो, अब चाहिँदो रहेछ हरेक कुरामा भन्ने चाहिँ लागेको थियो।
हजुर। हजुर हजुर
एउटा चाहिँ महत्त्वपूर्ण कुरा हुन त अब धेरैलाई चाहिँ व्यक्तिगत रूपमा सेयर गर्ने कुरो पनि थिएन यो होइन।
हजुर हजुर
म जब मेरो हातमा चोट लाग्यो त्यति बेला वास्तव संस्था चाहिँदो रहेछ भन्ने मैले महसुस गरेँ।
हजुर।
मलाई कुनै पनि प्रक्रिया विषयमा थाहा थिएन।
हजुर
मसँग एकजना दाई हुनुहुन्थ्यो, म उहाँसँग सँगै काम गर्थेँ।
हजुर हजुर
अहिले उहाँ गण्डकी प्रदेश समाजको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
उहाँसँग सँगै हुने बेलामा उहाँ स्याङ्जा समाजमा एकदमै धेरै एक्टिभ हुनुहुन्थ्यो।
हजुर।
अनि त्यति बेला चाहिँ जब मलाई चोट लाग्यो, चोट लागिसके पछाडि अनि पहिला अरू जाँदाखेरि मन लाग्दैन, समाज पनि नसै हो क्या एक किसिमको, त्यति धेरै वास्ता लाग्दैन। पछि जब आफूलाई पर्छ अनि समाज चाहिँदो रहेछ, साथीसँगै चाहिँदो रहेछ, आफन्त चाहिँदो रहेछ भन्ने चाहिँ महसुस हुन्छ।
अँ
अनि त्यो दाई चाहिँ हिँडिरहेको देखेपछि ओ हाम्रो पनि बन्नु पर्दो रहेछ, बनाउनु पर्दो रहेछ त्यो चाहिँ हाम्रो लागि भन्ने जस्तो लागेर त्यति बेला चाहिँ मैले धेरैलाई सङ्गठित गर्न मैले व्यक्तिगत रूपमा फोन गरेँ। पछि लगत्तै सुसकमा चाहिँ यहाँ हाम्रो जमघट गर्ने भनेको, अनि म चाहिँ त्यहाँ चुसकभन्दा केही अगाडि म घर जानुपर्ने भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि साथीहरू चाहिँ अरू साथीहरू जम्मा भएर हाम्रोतिरको त्यसरी सुर्खेत समाजको निर्माण भयो।
हजुर हजुर।
त्यसपछि लगत्तै अब कर्णाली प्रदेश समाज पनि बन्यो।
अँ
अहिले कर्णाली प्रदेश समाज खेन्सान नामको पनि छ।
हजुर।
अहिले त हाम्रोतिरको दैलेख समाज, सल्यान समाज, जाजरकोट समाज, जुम्ला समाज, कालीकोट समाज, अहिले चाहिँ लगभग हामी सबै धेरै परको भाइहरूसँग पनि हामी नजिक छौँ।
ए धेरै
त्यसले गर्दा लाग्छ वास्तवमा तपाईँको घर दूरी टाढा भन्दा पनि मन नजिक भएपछि त्यसले चाहिँ समीप्यता बढाउँदो रहेछ।
अँ
मलाई अहिले त अब धेरै टाढाको जिल्ला, अब जिल्लै नछोइएको जिल्लाको भाइहरू पनि एकदम नजिकको लाग्छ कि अहिले चाहिँ।
भेट भइन्छ, कुराकानी गरिन्छ, यस्तो थियो अहिले यस्तो छ भन्ने कुराहरू हुन्छ। ओके, तपाईँले जस अहिले नयाँ आउने भाइ बहिनीहरूमा विशेष गरी इपिएसमा आउने उहाँहरूमा चाहिँ कस्तो खालको देख्नुहुन्छ? किनभने तपाईँ त अब समाजमा हिँडिरहनुहुन्छ होइन, धेरैजनासँग सङ्गत हुन्छ नि त, केही सल्लाह सुझाव केही?
अब ठ्याक्कै भन्दाखेरि अब हामी आउने बेलामा आइफोन, सामसुङ यस्तै थिएन लगभगै।
हजुर।
अनि विदेशीको हकमा चाहिँ हामीले त्यो लिनुपर्ने चान्सेसै थिएन।
ए।
लाइन फोन पनि हामीले पाउँदैन थियो विदेशीले।
ए हजुर।
त्यति बेलामा हामीले कार्ड फोन चलाउनु पर्थ्यो।
हजुर।
लाइन फोन लिन चाहिँ त्यो कुनै चाहिँ नै थिएन, अप्सनै थिएन। मेरो मतलब अहिलेको भाइ बहिनीहरूले जुन खालको चाहिँ कोरियाको सिस्टम देख्नु भएको छ नि, हिजो 10 वर्ष 15 वर्ष अगाडि यो यहाँ पनि केही पनि थिएन।
सिस्टम, हजुर। हजुर। थिएन।
झर्लक्क हेर्दाखेरि वास्तवमै विदेशी र स्वदेशीमा केही भेदभाव हो कि सिस्टमको कुरामा पनि भन्ने जस्तो लाग्थ्यो। तर अहिले त्यो हिसाबले हेर्ने हो भने त कोरियनले लिएको लाइन फोन हामीले पनि लाइन फोन लिन सक्छौँ होइन।
अहिले चाहिँ हजुर एउटै हो।
सरकारले त अहिले त सबै सिस्टमले बराबर गरिदिएको छ, तर पहिला धेरै डिफ्रेन्ट थियो त्यो कुरामा होइन।
हजुर।
त्यसले गर्दा यो कुरामा चाहिँ अब पहिला र अहिलेको, फेरि अब अहिले आउने भाइ बहिनी पनि आफैमा पनि डिजिटल टाइपका अलिकति ट्यालेन्ट छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि लगभग लगभग अहिलेको र पहिलाकोमा यो लगभग लगभग यही कुरामा डिफ्रेन्स छ, अन्य त लगभग ठिकै छ, उस्तै छ।
ठिकै छ, सेम रहेछ।
हो,
कोरिया आउनु चाहिँ वर्थ it छ।
पैसा कमाउनुको लागि केही वर्ष पैसा कमाउँछु, परिवारलाई अब एक किसिमको चाहिँ अलिकति ग्रेडिङ अप गर्छु होइन, उसको चाहिँ स्थिति अलिकति माथि उठाउँछु भन्नको लागि छोटो समयमा कोरिया आउँदाखेरि त्यो सकारात्मक राम्रो कुरा
हजुर। गर्छु, हजुर। त्यही त, परिवार पनि प्लस आफ्नो फाइनेन्सियल कुराहरूदेखि लिएर अनि आफ्नो पर्सनालिटी डेभलपमेन्ट पनि हुन्छ होला सायद।
हो। एउटा हो तपाईँले भन्नुभएको एकदम सही। कस्तो हुन्छ भन्दाखेरि हामी सायदै विदेशै हिँड्दैन भने जेट प्लेन चढ्ने सम्भावना छैन होइन।
हजुर।
अनि अर्को कुरा अब हामीले कति तलाको घरहरू देख्छौँ, चढ्छौँ होइन। जस्तै अब लोट्टे टावरहरू छ यहाँ होइन, छ नि सबै कुराहरू है।
हजुर। छ छ छ।
समुद्रमाथि पनि हिँडेको छौँ, समुद्रमा पनि हिँडेको छौँ। यो सबै सम्भावना भनेको विदेश हिँडेर हो, नत्र भने हामी घर उकालो ओह्रालो गरेर यो सम्भावना थिएन।
हजुर।
त्यसले गर्दाखेरि चुनौती त छ, तर यसलाई अवसरको रूपमा पनि बुझ्नुपर्छ, लिनुपर्छ। त्यसले गर्दा सकारात्मक खालको मान्छेलाई ऊर्जा आउँछ।
ऊर्जा आउँछ भनेपछि त्यही हो, अब कोरियामा अब इपिएसमा आएर दुःख त छँदैछ, प्लस अहिले चाहिँ झन् यो कोरिया सरकारले चाहिँ यो भिजा सम्बन्धीको कुराहरूमा चाहिँ धेरै सहज बनाउँदै गएको छ अनि अलिकति धेरै राम्रो भएको छ, जे होस् वर्थ it छ भन्नुहुन्छ।
हो, पहिलाको भन्दा धेरै राम्रो।
हजुर।
भिजा चेन्ज गर्ने कुरा पनि राम्रो। पहिला त भाषा पनि लगभग लगभग छोपेर लगे जस्तै पढाउनु पर्थ्यो, विदेशीले पढ्न चाहँदैन थियो।
हजुर।
किनकि कस्तो भने पहिला भाषा छोपेर पढाउनु खोज्ने, विदेशीले पढ्न नचाहने, किनकि आवश्यक किन थिएन भन्दा भिजा चेन्ज गर्ने गाह्रो थियो।
ए हजुर।
अहिले चाहिँ के हो, भाषा पढ्नु भयो भने भिजा चेन्ज हुन्छ है भन्ने टाइपको चाहिँ एउटा अप्सन छ क्या अहिले, त्यो खालको सुविधा छ क्या अहिले।
पढ्नु ए भिजा चेन्ज गरेपछि यस्तो यस्तो खालको सुविधा भनेको।
त्यसले गर्दाखेरि पहिला चाहिँ छोपी छोपी लगाउँदा पनि मान्छे पढ्न खोज्दैन थियो भने अहिले पढ्छु भन्दा पनि कोटा छैन, ठाउँ छैन, सिट छैन।
हजुर। पढ्छ।
त्यसले हजुर त्यो
ओके, ठिक छ। भनेपछि पढ्दै गर्दै काम पनि सबै मिलाउँदै गऱ्यो भने चाहिँ कोरियामा चाहिँ इपिएसबाट आउनु चाहिँ एकदम सहज छ, राम्रो छ।
हो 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 ठिक छ।
हजुर, के हुन्छ अब लगभग लगभग हामी अन्तमा आइसकेका छौँ होइन। तपाईँलाई चाहिँ केही अब कोही हुन्छ नि हेर्दै हुनुहुन्छ हामीलाई, कोही नयाँ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई केही सजेसन या केही छ भने छोटो भनेर सिधा सक्नुहुन्छ।
म चाहिँ मेरो नयाँ आउने सबै साथीभाइहरूलाई कोरिया आउँदाखेरि आउनु पूर्व भाषा मात्रै होइन, यहाँको कल्चरको विषयमा होइन, यहाँको नेचरको विषयमा पनि सबै कुरामा धेरै थोरै बुझेर आउनुभयो भने पक्कै पनि त्यसले तपाईँ कोरियामा बस्दाखेरि तपाईँको जीवनयापन गर्नको लागि सहजता प्रदान गर्नेछ भन्ने सल्लाह दिन, सुझाव दिन चाहन्छु।
हजुर। हुन्छ, धन्यवाद।